मान्छे मान्छे एउटै हो, फरक किन भो? तर यो प्रश्नको उत्तर न यो समाजसँग छ न यो लोकतान्त्रिक भनिएको राज्यसँग नै छ। तर कथित जातको नाउँमा आधुनिक भनिएको समाज र लोकतान्त्रिक भनिएको यो राज्य अघि सोतीको बर्बर हत्याकाण्ड घटेको एक वर्ष पुगेको छ। गएको जेठ 10 मा जाजरकोट भेरी नगरपालिका 4 का नवराज विक सहित 6 जनाको रुकुम चौर जहारीको सेती गाउँमा बर्बर हत्या गरिएको थियो। रुकुम पश्चिम चौर जहारी 8 सोती गाउँमा निर्ममतापूर्वक कुटपिट गरी हत्या गरिएको घटना वर्ष दिन पूरा भएको छ। कथित माथिल्लो जातको केटीसँग प्रेम गरेकै दोषमा नवराज सहित 6 जना युवा मारिनु परेको थियो। अन्तर्जातीय प्रेम गरेकै कारण 6 युवाको हत्या गरी भेरीमा फालिएको थियो। प्रेमको जवाफमा कथित समाजले मृत्युको उपहार दिएको थियो। नवराज सहितका 6 युवाको सपना सबै भेरीका छालमा रक्ताम्मै भएर विलीन भएका थिए। 21 वर्षका नवराज अनि 17 वर्षकी किशोरी सुषमा मल्ल बीचमा लामो समयदेखि प्रेम थियो। उनीहरूको सम्बन्धका विषयमा दुवैका परिवार पनि जानकार नै थिए। सुषमालाई सदाका लागि आफ्नो बनाउन 19 जना साथीहरू लिएर नवराज सुषमाको घर गएका थिए। तर सुषमाको घरबाट उनीहरूमाथि घरेलु हतियार सहित आक्रमण हुँदा 6 युवाले ज्यान गुमाए, अन्य घाइते भए। घटनामा संलग्न भएकाहरू कानुनी दायरामा त आएका छन्, तर शक्ति र पैसाको बलमा पीडित परिवारले न्याय पूर्ण रूपमा नपाउने सम्भावना अझै बलियो छ। सोती गाउँ हत्याकाण्डमा संलग्न भएका 34 जना मध्ये 11 जना धरोटीमा रिहाई भएका छन्। मुख्य दोषीहरू कानुनको भागीदार त भएका छन्, तर शक्ति र पहुँचका भरमा न्याय मर्न सक्ने सम्भावना उत्तिकै छ। घटना भएको एक वर्ष पूरा भएको छ। सरकारी निकायसँग घटनाको सपुत प्रमाण पनि छ, तर पनि अनुसन्धानको बहानामा ढिलाउने प्रवृत्ति उत्तिकै छ।
यो घटना घटेको एक वर्ष पुरा भइसकेको छ। मोटामोटी यो मुद्दाका लागि आवश्यक पर्ने केही प्रमाणहरू हुन्छन्। त्यो प्रमाण को सङ्कलन गर्ने कार्य र बुझ्ने कार्य मा भएको ढिलाइले गर्दाखेरि यो फैसला गर्न एक किसिमको अलिकति समय लागेको हुनसक्छ, एउटा कारण। अर्को कारण भनेको यो अहिले कोरोना भाइरसको महामारीले पनि त्यो काम केही न केही प्रभावित भएको हुन्छ, अथवा यस्तो खालको जघन्य अपराधका लागि यो अथवा त्यो कुनै पनि बहानामा न्याय सम्पादन गर्ने क्रममा ढिला चाहिँ हुनु हुँदैन। जति सक्यो चाँडो यसको टुङ्गो लाउनु पर्छ र यो किसिमको जघन्य अपराधमा क्षम्य नहुने गरी चाहिँ फैसला गर्नुपर्छ भन्ने कुरा त हेर्नुहोस्, त्यसमा तलमाथि हुनु हुँदैन।
सोती गाउँ बर्बर हत्याको विरोधमा विभिन्न जातीय संघ संस्थादेखि राजनीतिक दलले सकेको विरोध गरे, धरना दिए, भत्सर्ना पनि गरे, तर क्रमशः घटना सेलाउँदै गयो। सबैको ध्यानबाट सोती हत्याकाण्ड टाढा बन्दै गएको छ। नवराज लगायत मृतक परिवारले न्याय पाए पाएनन् त्यसको लेखा जोखा छैन। 10 वर्षे सशस्त्र जनयुद्धको उद्गम थलो रुकुममा भएको जातीय नरसंहारले अहिले पनि सबैको शरीर कापेर आउँछ, तर जातीय विभेदको जड थोरै पनि डगमगाएको छैन। राज्यमा दलितका लागि कानुन पनि छ, तर कार्यान्वयन फितलो छ र दलितमाथि यस्ता बर्बरताको घटना दोहोरिरहेका छन्।
संविधानले पनि जातीय विभेदलाई चाहिँ अस्वीकार गरेको अवस्था छ नि त। तर अनि यहाँ त के भयो भने जहाँनिर चाहिँ एउटा अनि संवैधानिक रूपमा होइन जुन एउटा जातीय विभेद गर्न पाइँदैन भन्ने कुरालाई पनि के भन्दा यो त एउटा सङ्घीय लोकतन्त्र गणतन्त्रको चाहिँ के भन्दा यो त एउटा चाहिँ धज्जी उडाइएको हो नि त। यो कहाँको लोकतन्त्र कहाँको गणतन्त्र छ नेपालमा, जहाँनिर एउटा अन्तर्जातीय प्रेम र विवाह गर्दाखेरि अनि त्यो जुन केटीले नै बोलाएर मलाई विवाह गर भनेर बोलाउँदाखेरि जब केटा लिन जाँदाखेरि उसलाई भेरी नदीमा फालिन्छ, निर्मम कुटपिट गरिन्छ भने अनि हिजोको दिनमा चाहिँ त्यही रुकुम जाजरकोटबाट अनि दलितहरू कति कति दलितका छोराछोरी, कति दलित युवा युवतीहरू अनि उनीहरूले चाहिँ जनयुद्धमा चाहिँ बन्दुक बोकाएर हिँडे। आज त्यही दलित समुदायका अनि उनीहरूका रगतबाट होली खेलेर सत्ताको उन्मुक्त, एकदम उन्मुक्त हुने, एकदम उन्माद चढ्नेहरू अनि के भएको छन् भन्दा तिनीहरूले नै यो घटनालाई राजनीतिकरण गरे। अनि उनीहरूका आफन्त, उनीहरूका नातागोता, उनीहरूका पार्टीका कार्यकर्ता अनि त्यो पार्टीका थिए नि त, त्यही भएर ती अपराधीहरूलाई पक्ष पोषण गरे।
संविधान र कानुनको जातीय विभेद तथा छुवाछुतको अन्त्य गरेको वर्षौं भइसक्यो, तर कथित जातका नाउँमा मान्छेले मान्छेको बर्बर हत्याका श्रृङ्खला रोकिएका छैनन्। दलित भएको दोषमा त्यस यता पनि सयौं दलितहरू विभिन्न संगीन आरोपमा गला निमोठिन बाध्य छन्। हजारौं नवराजहरू प्रेम गरेका आरोपमा, पानी छोएका आरोपदेखि बोक्सी लगायतका दोषले मारिरहेका छन्। टिभी टुडे HD television विशेष ब्युरोको सहयोगमा सुनिल बाबु पन्त, ममता थापा र सङ्गीता थापा, काठमाडौँ।